कता कता सुनिरहेको थिएँ विमोचनजी त अब चुनावमा पनि उठ्ने होला।
एकदमै पोलिटिकली भेरी एकदम अवेर छ क्या ऊ।
मलाई थाहा छैन, म साँच्ची।
त्यही भएर हामीले अब उठाउने हो। मैले स्टार्टिङ कलाकारिता त म 6 वर्ष हुँदाखेरिबाट नाटक घरमा चाहिँ गर्थेँ अरे।
हजुर।
अनि मेरो फर्स्ट फिल्म चाहिँ मैले निगरानी र नाइना भन्नु ल वन्डर वुमनमा, त्यसपछि लाइक फ्यु प्रोजेक्ट्सहरू थियो, अनि त्यसमा चाहिँ मैले काम गर्ने मौका पाएँ। अनि मैले डक्टर स्ट्रेन्जमा हाम्रो शिल्पा मास्के दिजूले गर्छछ नि, ठ्याक्क त्यही नै थियो क्या मेरो पनि। तर ठ्याक्क त्यो टाइममा चाहिँ मेरो
दिदीलाई यहाँ सेटमा आएपछि नै देखायो फर्स्ट टाइम।
Nice good.
अनि त्यसपछि मैले दिदीले मलाई स्टोरीमा मेन्सन गर्नुभयो, मैले रिपोस्ट गरेँ। अनि त्यसपछि डङ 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 मान्छेहरूले, म त्यस्तो फेरि सोसियल मिडियामा त्यस्तो एक्टिभ थिइनँ, डङ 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 मान्छेहरूले त्यसपछि त मलाई टेक्स्ट गर्नु थाल्यो, ओए भाइ तैँले त आमामा मुनिसँग काम गरे जस्तो भन्दै पुरा। अनि त्यहाँदेखि चाहिँ मलाई थाहा भएको।
यता मलाई मुनिजीको चाहिँ, मुनिजी भने प्रियनाजीको बारेमा
फर your information, मेरो लाइफमा फर्स्ट टाइम इन्टरभ्यू भएको नै मजाको टिभीबाट थियो। दाई आएर नै खिच्नु भएको छ। त्यो दाई is very special for me.
त्यही भएर बोल्ने कति कति के झ्यापै के फिल्मको बारेमा के बोलिहाल्छु कि भनेर, के धेरै बोल्नै डर लाग्छ कि मलाई त, भुत्तै निस्किहाल्छ कि भनेर।
है फिल्मको बारेमा के त्यही त्यो भनिहाल्छ।
त्यो फेरि भित्र एक्साइटमेन्ट चाहिँ छ क्या फिल्ममा यस्तो छ यस्तो छ भनेर। भन्न चाहिँ मन लाग्छ तर भन्न त मिल्दैन नि त अहिले, झ्यापै के के भन्नु भने के के भन्नु नहुने थाहा छैन।
मामु र म आयौँ, अनि मेरो मामु रानु निरौला हजुर,
मामु भनेको चाहिँ फेरि रानु। हजुर
ए
अनि उहाँ आएर मामु र म आएर कुरा गऱ्यौँ, अनि त्यहाँबाट अडिसन लिनुभयो।
हजुर।
अनि त्यसपछिको धेरै मेहनत पछिको फल हो हजुर।
तर तपाईँ त जन्मिँदादेखि नै न्युजहरूमा छाउनु भएको थियो नि एकपल्ट
मैले त जन्मिने बित्तिकै फिल्म पनि खेले हो नि, थाहा छ
हो
हो?
हजुरलाई? चौतारी भन्ने लाइक सानो बच्चाको रोल।
ए हो
त्यहीँ यतिकै गणेश सरको, रमेश सरको, दिपा म्यामको साइडतिर यतिकै बसिरहन पनि कस्तो रमाइलो लाग्ने कि, एकदमै मिठो मिठो गफहरू गर्ने। अनि त्यसपछि गणेश सरले बेला बेला मलाई सम्झाउनु पनि हुन्थ्यो।
अनि जतासुकै लाइक कमेन्टमा एभ्री डे बले खोइ बले खोइ भन्ने त त्यो त मलाई त अब त्यो पचिसक्यो कि त्यो हाल्ने बित्तिकै 2, 3, 4वटा कमेन्ट त बले दाईको बारेमा हुन्छ।
हो।
अनि हस्पिटल गएको नि त म, इमर्जेन्सीमा गएको उता के अरे त्यही तिलगङ्गामा।
Oh God,
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
मजाको टिममा झरेपछिको इन्द्रेणीको टिमलाई धेरै धेरै स्वागत छ।
thank you
Thank you so much दाई,
धन्यवाद।
so much.
thank you so much.
कस्तो भइरहेछ माहौल? ट्रेलर पछाडि एकदम बजार गरम गरम भइरहेछ होइन?
बजार मजाले तातिएको छ। अब यो त जस्ट सुरुवात मात्रै हो, बाँकी के अरे पिक्चर अब के बाँकी है मेरो
हजुर।
बाँकी
दोस्त पौष 4 गते झरीपछिको इन्द्रेणी।
यता
राम्रो रेस्पोन्स आइरहेको छ।
जेसिकाजीको त पहिलो होला होइन मुभी
हजुर, पहिलो डेब्यु मुभी
डेब्यु? कस्तो हुँदो रहेछ यो पब्लिसिटी? अब ट्रेलर पछाडि त हुन्छ नि व्यापक जताततै छाइराख्नु भएको छ होइन, कस्तो भइरहेछ?
एकदमै राम्रो लागिरहेछ। अब हार्डवर्क गरेको छ फिल्ममा होइन, आफ्नो 100% दिएर काम गरेको छु। सो अब यसरी प्रचार प्रसारमा हिँड्दाखेरि पनि त्यत्तिकै रमाइलो लागिरहेको छ। अब फेरि केही दिनपछि हेर्नुहुन्छ अडियन्सले, त्यसपछि झन् झन् खुसी हुन्छु।
यता विमोचनजीको कस्तो भइरहेछ?
मलाई नि एकदम रमाइलो लागिरहेको छ, डर पनि लागिरहेछ।
कता कता सुनिरहेको थिएँ विमोचनजी त अब चुनावमा पनि उठ्ने होला।
एकदमै पोलिटिकली भेरी एकदम अवेर छ क्या ऊ,
मलाई थाहा छैन, म साँच्ची।
त्यही भएर हामीले अब उठाउने हो विमोचनलाई चाहिँ नेक्स्ट इलेक्सनमा चाहिँ हामीले उठाउँछौँ।
त्यही भन्छ। अब होइन,
तपाईँ उठ्न चाहनुहुन्छ?
नाइ, मैले टिकट भने मलाई मुभीको टिकट मात्रै थाहा छ, त्योभन्दा बढी चाहिँ केही थाहा।
जस्तै पौष 4 गते चुनाव हुँदैछ तपाईँको लागि, अब के भन्नुहुन्छ जनतालाई भोट हाल्नको लागि कसरी अपिल गर्नुहुन्छ सुरुमै?
अब भोट त अब मेरो पात्र देखेर नै अब मेरो अभिनय कस्तो लाग्छ अब त्यसमै भर पर्छ।
हजुर।
अब अभिनय राम्रो लाग्यो भने सबैले राम्रै भोट दिनुहुन्छ होला, अब लागेन भने नराम्रै।
त्यही भने तपाईँको त्यो उसमै ट्रेलरमै हेर्दा पनि जेनजी त्यो प्रोटेस्ट पछि एकजना आउनुभएको थियो नि पूर्वतिर, के दाल हुनुहुन्थ्यो नि, स्पिचहरू त्यो बोल्ने स्टाइलहरू कता कता हुन्छ नि, क्या रिलेट भइरहेको थियो क्या धेरै मान्छेहरू। त्यही भएर नि ट्रेलरको दिन पनि नरेश दाइले भन्दै हुनुहुन्थ्यो जेनजी भनेर भन्दा हुन्छ मलाई भनेर।
ए
जे होस्
राम्रो कुरा हो।
हाम्रो जेन्जी
माहौल तातिरहेको बेलामा उसले एउटा यस्तो राम्रो प्लेटफर्ममा जेनजीकै क्यारेक्टर गर्न पाउनु, उसको फर्स्ट फिल्म पनि हो नि त। अनि मलाई चाहिँ उनीहरू देखेर चाहिँ खुसी लाग्छ, किनभने उनीहरूले भनौँ न करियरको स्टार्टमा नै उनीहरूले राम्रो राम्रो प्लेटफर्म पायो नि त। अनि त्यही हो, चलचित्रसम्म आइपुग्दाखेरिको मेरो चाहिँ अब जर्नी त मोस्ट अफ the अडियन्सेसहरूलाई थाहा नै छ। अब जता भेट्दा पनि सकिगरेको मुन्नी भनेर नै मलाई चिन्नुहुन्छ नि त।
त्यही
अनि नायिका भएर अलिकति फिल्ममा यो ट्रान्जिसन फेज चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि अहिले अलिकति चाहिँ अलिकति डिफिकल्टै छ भनौँ।
त्यही त।
मलाई त अब जेन्जी भन्ने चिनिन्छ क्या त्यसो यो पछि त जता
For sure.
जेन्जीको लिडर।
तर प्रियानाजीको कलाकारिताको यात्रा पनि एकदमै फिल्मबाटै डेब्यु गर्नुभयो बाल कलाकारको रूपमा होइन?
यस्तो हो नि, बाल कलाकार हो नि। मैले स्टार्टिङ कलाकारिता त म 6 वर्ष हुँदाखेरिबाट नाटक घरमा चाहिँ गर्थेँ अरे।
हजुर।
अनि मेरो फर्स्ट फिल्म चाहिँ मैले निगरानी र नाइना भन्नु ल फर्स्टमा चाहिँ मैले बाल कलाकारको रूपमा अभिनय गर्नु पाएको थिएँ। त्यसपछि बसाइ सर्यो अनि उतै उतै भएपछि चाहिँ
उता बाहिर पनि केही काम गर्नुभयो है?
मैले I work as an extra. त्यो भनेको चाहिँ अब लिटरली तपाईँहरूले फिल्म देख्नुहुन्छ होइन, अनि त्यहाँ मान्छेहरू यही पछाडि हिँड्छ नि, त्यस्तो चाहिँ मैले गरेँ। हो मलाई चाहिँ के थियो भने बच्चैदेखिबाट अब भनौँ न फिल्मतिर नि उता पनि इन्ट्रेस्ट, अब त्यहाँ भनेको त यत्रो महासागरमा म जस्तो मान्छे त्यहाँ कति धेरै कतिजना हुन्छ। अनि मैले चाहिँ एटलिस्ट कसरी चाहिँ काम हुँदो रहेछ भनेर अनि मैले दुई चारवटा वन्डर वुमनमा त्यसपछि लाइक फ्यु प्रोजेक्ट्सहरू थियो, अनि त्यसमा चाहिँ मैले काम गर्ने मौका पाएँ। अनि it was very different, एकदमै एकदम ठुलो सेट। अनि मैले युकेमै त्यो स्टुडियोहरू हुन्छ नि, फक्स स्टुडियोजहरू, डिफ्रेन्ट स्टुडियोमा गएर पनि हेर्नु पाएँ।
त्यो मुभीहरू चाहिँ कुन कुन थियो त्यतिखेर तपाईँले?
त्यही मैले वन्डर वुमन याद छ, अनि एउटा चाहिँ the kid who be the king भन्ने एउटा थियो। अनि मैले डक्टर स्ट्रेन्जमा हाम्रो शिल्पा मास्के दिजूले गर्छछ नि, ठ्याक्क त्यही नै थियो क्या मेरो पनि। तर ठ्याक्क त्यो टाइममा चाहिँ मेरो जिसिएससी त्यो भनेको चाहिँ एसई चलिरहेको थियो। अनि स्कुलबाट मैले पर्मिसन पाइनँ कि, इक्जामको टाइम थियो अनि not allowed भनेर मैले त्यो गर्नु पाइनँ। गरे भए एकदमै एउटा स्मरणीय, एकदमै एकदमै खत्रै हुन्थ्यो कि।
यता जेसिकाजीले चाहिँ उहाँलाई कहिलेदेखि देख्नुभएको, कहिलेदेखि चिन्नुभएको? कि सकिगनेको मुनिबाटै हो?
होइन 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 होइन, यो कुरा प्रियानालाई पनि थाहा छैन है।
होइन?
के हो?
मैले के अरे मिराज के भन्ने एउटा हुक्का बार छ नि, मजाज सरी मिराजन मजाज भन्ने छ नि, त्यसमा मैले उसलाई देखेको थिएँ फर्स्ट टाइम।
मजा हजुर। अँ।
सो म पनि गएको थिएँ त्यो टाइममा, इन्भिटेसन आएको थियो अनि त्यहाँको हुक्का चाहिँ फेमस छ।
ए
अनि त्यो टाइममा चाहिँ म यता बसिरहेको थिएँ अनि प्रियाना चाहिँ अर्को टेबलमा थियो कि उसको साथीहरूसँग थियो।
ए अँ ए हो, वाउ, नाइस
सो मैले त्यतिखेर उसलाई देखेको थिएँ।
यता विमोचनजीले चाहिँ?
मैले के अरे दिदीलाई यहाँ सेटमा आएपछि नै देखाएको फर्स्ट टाइम।
Nice good.
अनि त्यसपछि मैले दिदीले मलाई स्टोरीमा मेन्सन गर्नुभयो, मैले रिपोस्ट गरेँ। अनि त्यसपछि डङ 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 मान्छेहरूले, म त्यस्तो फेरि सोसियल मिडियामा त्यस्तो एक्टिभ थिइनँ, डङ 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 मान्छेहरूले त्यसपछि त मलाई टेक्सन थाल्यो, ओए भाइ तैँले त आमामा मुनिसँग काम गरे जस्तो भन्दै पुरा। अनि त्यहाँदेखि चाहिँ मलाई थाहा भएको।
तर तपाईँहरू तिनैजना के जहाँ जानुभयो छाप छोडेरै हुन्छ नि, छाप छोड्नु नै हुने रहेछ।
है
विमोचनजीको नि अस्ति ट्रेलरबाटै राम्रो, उहाँको पनि एकदम राम्रो।
हो नि, त्यही भन।
यता मलाई मुनिजीको चाहिँ, मुनिजी भने प्रियनाजीको पनि।
फर your information, मेरो लाइफमा फर्स्ट टाइम इन्टरभ्यू भएको नै मजाको टिभीबाट थियो। दाई आएर नै खिच्नु भएको छ। त्यो दाई is very special for me, त्यो हिसाबले फर्स्ट इन्टरभ्यू।
अनि त्यस पछाडि उहाँ सुरुमा नाटकमा भेट भएको थियो हाम्रो।
हजुर हजुर।
नाटकमा पहिलो ल को मान्छे यस्तो बवाल गऱ्यो भनेर हामी सबजना छक्क परेको थियौँ कि त्यतिखेर।
Thank you दाई।
तर त्यो टिम, यो टिम नै तिनैजना उस्तै उस्तै नै लाग्यो मलाई। ट्रेलर मात्रै आएको छ उहाँहरूको र पनि एकदम बवाल।
एकदम बुलन्द अभिनय
Thank you so much.
Thank you so much.
छ सब दुवैको एकदम।
रेस्पोन्स त एकदमै राम्रो राम्रो आइरहेको छ ट्रेलरमा।
भनेपछि यो तिनजनामा एकअर्काको पोल खोल्नु पऱ्यो भने चाहिँ कसरी खोल्नुहुन्छ? सुटिङ सेटमा भएका रमाइला एकदम मोमेन्टहरू त्यतिखेर
के छ हौ त्यस्तो साह्रो?
खै
खै त्यो दिन रात यस्तो धेरै लास्टै धेरै मिहिनेत थियो, त्यो हेक्टिक थियो नि लास्टै, त्यही भएर त्यस्तो
त्यही त, त्यही भन। सबैजना हामी
हो,
आफूमै फोकस भएर
सिरियसै थियो, सिरियस थियो, सिरियसै थियो।
एकदमै सिरियस माहौल थियो क्या मुभी सुटिङमा त।
एकदमै सिरियस भएर
अब मलाई चाहिँ एकदम अचम्म लागेको चाहिँ एउटा उसको मोनोलगै छ कि मसँग आएर कुरा गर्ने।
एकदम सिरियस।
उसले यस्तो मजाले लाइक हुन्छ नि त्यो डेलिभर गर्यो। म एज एन एक्टर लाइक म त अब मेरो बिरामी ए अब धेरै नखुला नि, तर सिन चाहिँ जस्तो चाहिँ त्यो।
दिदीले स्पोइल गरिदिनु है ल।
ए अनि त्यति बेला चाहिँ भेरी इम्प्रेस्ड, मसँग जुन सिन परेको थियो, ए मान्छेले काम चाहिँ गर्दो रहेछ भन्ने चाहिँ त्यहाँबाट मलाई
हजुर।
म पनि एकदमै इम्प्रेस्ड हो, लाइक उसको एक्टिङहरू चाहिँ अब अब्जर्भ त गरिरहेको हुन्छ नि त, सो त्यसले पनि इन्सपायर भइरहेको थिएँ म होल
ढुक्क भएको।
त्यही भएर म त्यही भएर बोल्ने कति कति के झ्यापै के फिल्मको बारेमा के बोलिहाल्छु कि भनेर के धेरै बोल्नै डर लाग्छ कि मलाई त, भुत्तै निस्किहाल्छ कि भनेर।
टाइम है फिल्मको बारेमा।
फेरि भित्र एक्साइटमेन्ट चाहिँ छ क्या फिल्ममा यस्तो छ यस्तो छ भनेर।
अघि त्यही त्यो भनिहाल्छ।
भन्न चाहिँ मन लाग्छ तर भन्न त मिल्दैन नि त अहिले, झ्यापै के के भन्नु भने के के भन्नु नहुने थाहा छैन। अनि त्यही भएर धेरै जसो इन्टरभ्यूमा मेरो धेरै बोलेकै छैन।
तर तपाईँ के एकदम मजाको एन्सरहरू पनि दिनुहुँदो रहेछ प्रेस मिटमा, तँलाई पनि मजा भयो हामीलाई के मजा टाइपको दिइराख्नु भएको थियो।
ऊ लास्टै हँसाउँछ त्यो, एकदम त्यो बोरिङ चाहिँ हुँदैन उसको वरिपरि भयो।
यहाँभन्दा अगाडि तपाईँ कसरी आइपुग्नु भयो, कसरी जोडिनु भयो टिमसँग, अलिकति सुनाउनुहोस् न।
यहाँ त अडिसनको थ्रुबाटै हो। मैले एउटा सर्ट मुभी गरेको थिएँ, अनि त्यो सर्ट मुभीमा यहाँ एसिस्टेन्ट डिरेक्टर दाइले हेर्नुभएको थियो, अनि दाइले मलाई अडिसनको लागि बोलाउनु भएको थियो। अनि अडिसनमा अनि अर्जुन सरलाई मेरो मन परेर अनि यहाँबाट जोडिनु भएको।
यता जेसिकाजी चाहिँ
मलाई पनि मामाले कन्ट्याक्ट गरेर नै म आइपुगेर अनि अडिसन दिएर नै आइपुगेँ यहाँसम्म।
भने मामाहरू त्यहाँ धेरै हुनुहुन्छ मामा
मैले यो क्वेसनको एन्सर यतिचोटि दिइसकेँ कि मलाई अब अल्छी लागेछ क्या, हुन्छ नि।
गाह्रो छ, गाह्रो छ।
अर्जुन घिमिरे दाइ।
म अहिले भन्दाखेरि पनि भएर भयो, भर्खर त्यस्तो भयो।
होइन, त्यो त अफकोर्स।
तर जस्ट मामाले अब यस्तो मामाले मलाई भान्जी भन्नुहुन्छ, अनि अभियसली मामा मामा भन्नु पऱ्यो होइन, अर्जुन सर भन्नुभन्दा मामा नै भन्छु।
मामा सानी आमाहरू। हजुर।
अनि त्यही हो, कुरा गर्नुभयो अनि मामु र म आयौँ। अनि मेरो मामु रानु निरौला हजुर।
मामु भनेको चाहिँ फेरि रानो। हजुर
ए
अनि उहाँ आएर मामु र म आएर कुरा गऱ्यौँ, अनि त्यहाँबाट अडिसन लिनुभयो।
हजुर।
अनि त्यसपछिको धेरै मेहनत पछिको फल हो हजुर।
तर तपाईँ त जन्मिँदादेखि नै न्युजहरूमा छाउनु भएको थियो अरे नि एक
मैले त जन्मिने बित्तिकै फिल्म पनि खेले हो नि, थाहा
हो।
हो,
हो?
कुन फिल्म
छ हजुरलाई, चौतारी भन्ने, लाइक सानो बच्चाको रोलमा चाहिँ म छु।
ए हो। हजुर।
अनि
तर जन्मिँदादेखि नै दिपाश्रीको छोरी जन्मिने टाइपको कुराहरू आइरहेको हुन्थ्यो नि।
हो?
हजुर हो त।
ए थाहा थाहा,
मलाई लिएर पनि हिँड्नुहुन्थ्यो, अनि दिपा मामुकै छोरी भनेर पनि भन्थ्यो मान्छेहरूले।
नेपो बेबी हो क्या, जस्ट नेपो किड। तर होइन, is talented पनि।
अब जब ट्रेलर आयो नि सबै मान्छे टुवा पऱ्यो कि, किन भन्दा यो जेनजीको प्रोटेस्टभन्दा पछाडिको फिल्म हो कि जस्तो छ, तर सुटिङ पहिल्यै भइसकेको, यो चाहिँ के रहेछ खास कुरा
यस्तो हो कि संयोग मात्रै हो, कोइन्सिडेन्स मात्रै हो त एकदमै।
हो?
अब मलाई त्यही त,
फिल्महरू थाहा हुन्छ त्यो त।
त्यही त गुन्डोभित्र हुन्छ नि लुकेको या अचार बनाइदिन्थ्यो डाइलगहरूदेखि लिएर।
कोइन्सिडेन्स मात्रै हो। हो नि। तर I think हाम्रो दाइहरूको चाहिँ भिजन चाहिँ खत्रै रहेछ भन्ने चाहिँ मलाई त्यो भएपछि चाहिँ थाहा भयो कि, like they knew what was coming जस्तो क्या।
तर एक्ज्याक्टली त्यो सोचिसक्नु भएको त्यो हुनु नै रहेछ एक दिन क्या होइन।
त्यही त,
सो त्यो चाहिँ मुभीमा अलरेडी बनिरहेको थियो, तर त्यो रियल लाइफमा पनि भइदियो कि।
त्यही त, कन्टेक्स्ट वाइज चाहिँ खतरै टाइममा भयो।
अब गणेश उप्रेती, रमेश उप्रेती भन्छ नि, यस्तो यस्तो कलाकारसँग काम गर्नुभएको छ, कस्तो भयो एक्सपिरियन्स सुनाउनुहोस् न जेसिकाजीबाट। बेस्ट भयो।
बेस्ट सिनियर एक्टरसँग काम गर्न पाउनु त एकदमै धेरै भाग्यमानी भन्छु म आफूलाई होइन।
त्यसपछि मम्मी पनि हुनुहुन्छ होइन?
अभियसली दिपा मामु अनि एकदमै कम्प्याटेबल हुनुहुँदो रहेछ गणेश सर, रमेश सर, उहाँको पर्सनालिटीहरू सबै कुरा एकदमै राम्रो।
हजुर। यता विमोचनजीलाई?
धेरै धेरै कुराहरू सिक्न पाइयो। अब एक्सपिरियन्स भने त एक्सपिरियन्स हुन्छ नि त, त्यत्रो धेरै वर्षको एक्सपिरियन्स। अनि त्यहीँ यतिकै गणेश सरको, रमेश सरको, दिपा म्यामको साइडतिर यतिकै बसिरहन पनि कस्तो रमाइलो लाग्ने कि, एकदमै मिठो मिठो गफहरू गर्ने। अनि त्यसपछि गणेश सरले बेला बेला मलाई सम्झाउनु पनि हुन्थ्यो, यस्तो यस्तो गर्नुपर्छ भनेर। अनि एज अ एक्टरै नभई त्यो बिहाइन्ड the camera पनि यसरी यसरी गर्नुपर्छ है भनेर धेरै सिकाउनु भएको थियो क्या मलाई। अनि उहाँ चाहिँ एकदमै धेरै इन्सपिरेसनल फिगर टाइपको नै हुनुहुन्छ मेरो लागि चाहिँ।
प्रियानाजीसँग नि पहिलोचोटि नै होइन यो टिम, डिरेक्टरसँग त जहिले काम भइरहेको हो होइन, यो अरू टिमहरूसँग चाहिँ कसो?
हजुर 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 हजुर, डेफिनेटली सबैजना नयाँ। अर्जुन दाई बाहेक टिमको सबैजना लाइक नयाँ हुनुहुन्थ्यो।
हजुर।
अब अग्रज कलाकारसँग जोडिन पाउनु भनेको चाहिँ सौभाग्य नै हो हरेक कलाकारलाई। अब उहाँहरूले सुटिङको टाइममा पनि कति कुराहरू सेयर गरिरहनुहुन्थ्यो, उहाँको एक्सपिरियन्सहरू सेयर गर्नुहुन्थ्यो, अनि यस्तो गर, यस्तो यस्तो गर भनेर। अनि एकदमै एकदमै त्यो हम्बलिङवाला एक्सपिरियन्स के, यत्रो अग्रज कलाकार भन्छ नि, लाइक फलेको वृक्ष नुक्छ भनेको उहाँहरूको त्यो हम्बलनेस अनि the way, अनि हाम्रो गणेश सर दुवैजनाको वर्कसपमा पनि आउनुहुन्थ्यो अनि इक्वली इन्भल्भ भएर अनि एकदम राम्रो, मलाई एकदमै त्यो होमली इन्भाइरोमेन्टमै काम सकियो भनौँ न।
अर्जुन दाई पनि हुनुहुन्छ, उहाँ अर्जुन घिमिरे पाँडे, उहाँको क्यारेक्टरले तपाईँहरूले कतिको दुःख दिन्थ्यो? आवाज त सेम पाँडेकै आवाज जस्तो लाग्यो ट्रेलर हेर्दा।
किन?
दुःख चाहिँ किन दिने हो र?
त्यो होइन भन्नाले पाँडेले त दुःख दिने हो नि त उता शक्तिगणीमा, त्यस्तो थिएन।
ए होइन, त्यस्तो ए त्यस्तो थिएन, त्यो त फिल्ममा हजुरहरूले हेर्नु भयो।
यहाँ त एकदमै हेल्प भयो सर, एकदमै धेरै मेहनत गरेर डिरेक्सन गर्नुहुन्थ्यो। अनि सरलाई फेरि त्यो काम निकाल्न पनि आउने क्या मबाट, यसलाई मैले केही भन्दैन यो फुर्किन्छ, यो फुर्केपछि त्यो यसको अर्कै निस्किन्छ भनेर सरले मलाई त्यही अनुसारै काम गराउनुहुन्थ्यो क्या।
अँ।
के अरे यो झरी पछिको इन्द्रेणी छ नि, टक्क नाम सुन्ने बित्तिकै एकदमै इन्ट्रेस्टिङ सुनिन्छ देखिन्छ होइन। सुरुमा सुन्दा कस्तो फिल भएको थियो, यसको मिनिङ के होला, कस्तो लागेको थियो?
अब इन्ट्रेस्टिङ, फर्स्टमा त अलिकति साहित्यिक पनि, नर्मली नाम फिल्महरूको नाम ठ्याक्कै एउटा सर्टन छोटो हुन्छ, यसमा चाहिँ अब झरीपछिको इन्द्रेणी भन्ने बित्तिकै झरीहरू के के होला र इन्द्रेणी चाहिँ के होला त भन्ने जस्तो मेरो दिमागमा चाहिँ त्यो थियो। अनि मलाई त मन पर्यो टाइटल, एकदमै डिफ्रेन्ट, क्याची।
त्यो नामले बवाल हुन्छ जस्तो कि।
हजुर।
यता विमोचनजीलाई टाइटल
म त अब नाम साहित्यिक छ, अब म त फेरि भर भरको मान्छे, अब सानो मान्छेले के साहित्यिक कुरा गरे अलिक सक्दैन होला, म केही भन्दिनँ।
त्यही।
जेसिकाजीको।
हजुर, अब यो भन्नुपर्दा rainbow after the heavy rain भन्छ होइन। अनि यो अब जुन पनि लाइफको जुन पनि हिस्सामा चाहिँ हो काम लाग्ने कुरा हो जस्तो लाग्छ मलाई। अब हजुरलाई धेरै दुःख परिरहेछ भने कसैलाई त्यो मान्छेको कुनै न कुनै दिन सुखको दिन आउँछ आउँछ कि, हो नि त। सो त्यस्तै त्यस्तै नै हो। अब धेरै बोल्न थाल्यो भने म यहाँ समय पनि जाला।
अब ट्रेलरमा देखाइरहेको छ नि प्रायः त्यो के अरे सरकारी कर्मचारीसँगको एकदमै प्रोटेस्ट जस्तो, त्यो तपाईँहरूले रियल लाइफमा चाहिँ कतिको रिलेट गर्नुभएको थियो? सरकारी काम गर्न जाँदा हुन्छ नि, नगरपालिका गाउँपालिकाहरूमा हुन्छ नि।
अब मेरो चाहिँ एक्सपिरियन्स अनुसार चाहिँ सरकारी कार्यालय भन्ने बित्तिकै टाइम नै लाग्ने के, अब एक दिन मात्रै छुट्याएर तपाईँले त्यो सरकारी काम गर्न पोसिबल पनि छैन होला कि त।
छैन
अब भोलि आउनुहोस्, तपाईँहरू भोलि आउनुहोस्, ल खाजा खाने टाइम भयो भनेर कता हराउनुहुन्छ, अनि होइन होइन हुँदैन भनेर।
हो, त्यही
अनि त्यो I think सबैले नै एक्सपिरियन्स, नेपाली जनता सबैले गरे होला त्यो अँ।
या त्यो दिक्कै लाग्ने, लाइक उहाँबाट रुनै मन लाग्ने टाइपको बनाइदिने कि त्यहाँ एकदम क्योटिक।
त्यही त। मेरो चाहिँ एकचोटि त्यो नागरिकता हराएर I have to go to Chitwan, अनि अब टाइम पनि स्केड्युल टाइट टाइटै थियो, अब भोलि फर्किनु पर्ने छ, अँ हुँदैन भोलि बिहान यस्तो बजी आउनु भन्ने, अनि त्यो not a good experience भनौँ न। होपफुली त्यो चेन्ज होस्।
त्यही हो।
तर एउटा सिन छ नि, तपाईँले थुकिदिनु भएको छ नि गणेश उप्रेती, त्यो सिन गर्दा कस्तो भएको थियो त्यो माहौल?
हजुर हजुर। अति त्यति बेला चाहिँ अलिकति इन्टेन्सै थियो, अनि अब थुक्न त साँच्चीकै थुकाएन नि त, अनि त्यस्तो हो। अनि मलाई चाहिँ एकदमै आफूले आफ्नो पनि सिन्सहरू मध्येमा सबैभन्दा लाइक हुन्छ नि इम्पोर्टेन्ट सिन चाहिँ त्यही नै थियो जस्तो लाग्छ, अनुपमा भन्ने मेरो जुन चाहिँ क्यारेक्टर छ। अनि मलाई प्रेसर पनि बेसी नै थियो भनौँ न। अनि मैले चाहिँ के गरेको छु भने अब नर्मली रुन सक्छु म, आँसु निकालेर सक्छु, तर मलाई के लाग्यो भने होइन होइन अझै हालौँ अझै हालौँ, त्यो एउटा छ नि कटुरा के और मेकअप लगाऊ,
और मेकअप लगाओ और
इम्पोर्टेन्ट सिन है भने जस्तो मैले त्यही गरेको छु कि मैले यति धेरै ग्लिसरिन हालेँ, यति धेरै ग्लिसरिन हालेँ, पछि त मेरो आँखै, म त आँखा टुक्को आँखै खुल्न सकेन क्या।
त्यो अस्ति सेम हो त्यही।
ला
अनि हस्पिटल गएको नि त म, इमर्जेन्सीमा गएको, उता के अरे त्यही तिलगङ्गामा, आँखै खोल्नु नसकेर।
ओ गड,
अनि त्यही मलाई त्यही ठ्याक्कै त्यही याद आएको थियो कि इम्पोर्टेन्ट सिन ए और मेकअप लगा भने जस्तो मैले पनि ग्लिसरिन बेसी नै थपेर अनि आँखै नदेखे जस्तो भएको थियो।
आँखै नखोल्न सक्ने।
तर त्यो तपाईँले जब थुक्नुभयो त्यहाँ टक्क टर्न गरेर हिँडेको त्यो वाला लुक्स थियो नि स्लो मोसनमै, क्या बवाल देखिरहेको थियो नि,
That's a funny incident अहिले। Thank you so much.
कस्तो लाग्यो आफैलाई हेर्दा चाहिँ ट्रेलर पछि?
म भनिदिउँ, त्यही कुरा याद आयो कि सो बेसी अलिकति लामो मैले भूमिका बाँधे जस्तो हुन्छ, तर सो म छोटकरीमा भन्न ट्राई गर्छु।
मलाई त्यो कुरा याद आयो कि।
ठ्याक्क मेरो म अहिले चाहिँ जिम स्टार्ट गरेको छु, अलिकति फिट पनि भयौँ भन्ने हिसाबले। अनि ठ्याक्क म गएँ, अनि ठ्याक्क मेरो वान अफ the ट्रेनरले चाहिँ तपाईँको त स्क्रिन फेसै राम्रो रहेनछ नि, तपाईँ मान्छे यस्तो राम्रो हुनुहुन्छ, त्यसमा त केही राम्रो देखेन भन्नुभयो है। म त त्यहीँबाट मुड अफ भयो कि, मुड अफ यति भयो। अनि म घरमा पनि आजै पनि हिजो बेलुका पनि मम्मीले तँलाई के भयो के भयो भन्थ्यो, अनि केही छैन भने भिनाजुले पनि you SIM of के भयो भन्दा, अनि मैले भनेँ कि मम्मी हेर्न मलाई त कस्तो मेरो स्क्रिन फेसै राम्रो छैन अरे, ट्रेलर आइसक्यो अनि राम्रै देखिनँ नि त म भनेर क्या टेन्सन लिइरहेको। अनि मम्मीले चाहिँ रोको सिन छ त्यस्तो बेलामा को राम्रो देख्छ त होइन, अनि त्यस्तो त्यस्तो भन्नु थियो। अनि मलाई त अनि बिहान कस्तो जिम पनि जानै मन लागेन कि, I know त्यो सानो कुरा छ होइन, तर इफेक्ट चाहिँ गर्दो रहेछ क्या। अनि अहिले चाहिँ म आम फोकसिङ मोर हुन्छ नि, काम देखाउने हो यो त अब अनुहारमा त के छ र होइन। अनि thank you त्यो भनिदिनु भयो तपाईँलाई, धन्यवाद।
यता जेसिकाजीको चाहिँ एकदम गर्न अप्ठ्यारो भएको सिन, सजिलो भएको, एकदम अहिले याद आउने ठ्याक्कै भन्दा कुन सिन याद आउँछ?
हजुरलाई ट्रेलरमा जुन छ नि हो त्यही नै हो, त्यही सिन हो।
हजुर त्यही हो।
सुरु दिनदेखि नै अलि अप्ठ्यारो भएको थियो मलाई त्यो सिन, त्यो पर्टिकुलर त्यो सिनलाई लिएर।
कस्तो भएको थियो त्यो एक्सपिरियन्स सुनाउनु न।
एक्सपिरियन्स हजुर म कसरी जोड्नु भन्दाखेरि अब आफ्नो क्यारेक्टरलाई लिएर अब कुन कुन सिन छ के के छ भन्ने त सबै थाहा भइसकेको हुन्छ होइन, प्रिपेयर गरिसकेको हुन्छ। तर त्यो सिनको लागि चाहिँ किन किन त्यो मैले जति 100% गर्न खोजे पनि भइरहेको थिएन कि, मिलिरहेको थिएन कि, आइरहेको थिएन। सो त्यसमा अलि धेरै मेहनत गरेँ मैले, त्यही नै हो।
त्यही हो।
हजुर।
यता विमोचनजीको चाहिँ, तर उहाँको त प्रायः सबै बवाल बवाल देख्छ हुन्छ नि प्रोटेस्टको सिनहरू।
त्यहाँ एउटा ट्रेलरमा नि एउटा सिन छ, त्यो म ठ्याक्क रिसाएर त्यो ढोका बन्द गरेको त्यो सिन चाहिँ एकदमै मेहनत लागेको थियो त्यो सिनमा। त्यो सिनमा टेक्निकल एस्पेक्टबाट इमोसनल एस्पेक्टबाट त्यो ठ्याक्क त्यो कस्तो मिलाउनु पर्छ कि एउटा फ्लोमा ठ्याक्कै सिङ्क हुनुपर्ने थियो, अनि एकदमै मेहनत लागेको थियो। तर त्यो मेहनत जति मेहनत गरे पनि त्यो लास्टमा त्यो सिन त फाइनल भयो एउटा, अनि त्यो लास्टको हेर्दाखेरि चाहिँ एकदमै मजा आएको थियो। त्यसमा मेहनत नै लागेको थियो, तर फेरि त्यो खिच्न फेरि मजा नै आयो।
यता प्रियानाजीको त हुन्छ नि कतिले यसमा चाहिँ बलेजी हुनुहुन्न भन्ने खालको प्रतिक्रियाहरू आउँछ आउँदैन?
मेरोमा जहिले नै आउँछ, टिकटक हाले पनि बले खोइ भन्ने हुन्छ। अनि जतासुकै लाइक कमेन्टमा एभ्री डे बले खोइ बले खोइ भन्ने त त्यो त मलाई त अब त्यो पचिसक्यो कि, त्यो हाल्ने बित्तिकै 2 3 4वटा कमेन्ट त बले दाईको बारेमा हुन्छ।
हो, यस्तो कोहीसँग यस्तो जोडी यसरी हुन्छ नि यति मन पराउनु होइन, कतिको तपाईँ करियरमा चाहिँ यो कतिको राम्रो हो होइन, कस्तो लाग्छ?
दाइ यस्तो रहेछ कि करियरमा के राम्रो के नराम्रो भन्ने नै थाहा हुँदैन कि, कहिले गएर कहिले क्लिक हुन्छ, कहिले गएर कहाँ ठोकिनुपर्छ, त्यो सर्टेन हाम्रो यो होल I think एक्टरहरूको जर्नी चाहिँ होपमा हो क्या।
ट्रु। या पेसेन्स पनि हो।
भोलि पेसेन्स र होपमा चल्छ क्या दाइ। होपफुली ल भोलि यस्तो होइदिन्छ है, त्यो हामीलाई ड्राइभ गर्ने लाइक हुन्छ नि मोटिभेसन भनेको नै एक दिन यस्तो हुन्छ है भनेर होप चाहिँ I think hope चाहिँ कहिले लुज गर्नु हुँदैन, स्पेसली हामी यो फिल्डमा भएको मान्छेहरू चाहिँ।
एक्ज्याक्टली।
यता जेसिकाजीलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? उहाँको डेब्यु मुभी हो होइन, उहाँको सम्भावना कस्तो देख्नुहुन्छ तपाईँ नजरमा?
हजुर हजुर, ए एकदमै राम्रो छ नि, उसले अति नै मिहिनेत गराएछ त्यो वर्कसपको टाइमदेखि नै यो मान्छेले गर्छ भन्ने चाहिँ मलाई एकदमै पूर्ण विश्वासै छ एकदमै।
जेसिकाजीले के के गर्नुभएको थियो? थिएटर गर्नुभएको भन्ने कता कता सुने जस्तो लाग्छ।
हजुर हो, थिएटर गरेको छु मैले। हजुर।
ए, कति टाइम कता कति
कति टाइम भन्दा पनि होला मैले दुईवटा नाटक मात्रै गरेँ।
ए,
हजुर।
यता विमोचनजीको चाहिँ कस्तो देख्नुहुन्छ सम्भावना, नेता हुनुहुन्छ कि
हजुर।
त्यो वाला देखिन्छ नि त जेनजी प्रोटेस्ट पछि।
मलाई एकदमै आशा लागेको एउटा एकदमै राम्रो कलाकार हुन्छ ऊ, डेफिनेटली नै हुन्छ।
हो, true true.
उसको त्यो Performance wise हेर्नुहोस्, ट्रेलरमा नै हेर्छु न कस्तो राम्रो खालको ऊ छ। सो this ऊ he'll go a long way, लामो छ उसको Journey नै।
Yeah for sure. Yeah.
त्यही हो, नबहकिनु बिचमा, त्यही हो होइन, त्यही हो।
निरन्तर आफूमा काम गरिरहनु अभियसली भइहाल्छ।
त्यही त डिस्ट्र्याक्सन्सहरू हुन्छ मेनली, अब त्यो त आफूले आफूलाई सम्हाल्नुपर्छ क्या। त्यहाँ पुग्न गाह्रो भन्दा पनि दाइ के रहेछ मैले आफूले बुझेअनुसार चाहिँ त्यहीँ बसिरहन गाह्रो रहेछ क्या। माउन्ट एभरेस्ट चढेर नि तिमी फर्किनै पर्छ क्या त्यो टपमा, it takes a lot. So मलाई चाहिँ त्यही फिल हुन्छ कि माथि चढ्न सजिलो छ तर त्यहाँ बसिराख्न चाहिँ गाह्रो छ क्या।
ट्रु।
जस यो झरीपछिको इन्द्रेणी हुन्छ नि, यो फिल्म राम्रो के कुरामा चाहिँ एकदम दमदार छ भन्ने त्यस्तो पोइन्टहरू भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
कथावस्तु नै हेर्छु न अहिले, देश जे जे परिस्थितिबाट गुज्रिरहेको छ फिल्मले पनि त्यही विषय नै समातेर बोलिरहेको छ। सो एकदमै हरेक मान्छेले, हरेक नेपाली जनताले, चाहे त्यो नेपालमै बसेर होस् चाहे त्यो विदेशमै बसेर होस्, उहाँले रिलेट गर्न सक्नुहुन्छ। कति धेरैजना विदेशिनु परेको छ, कतिको अब यहीँ अब भिजा नलाएर टेन्सन हुन्छ नि। अब मान्छेको अहिले त most of the I think अब I can only say from मलाई जति थाहा छ, उनीहरूको एम भनेको पनि यहाँ अलिअलि स्किल सिक्छु, पढ्छु अनि म बाहिरै जाने हो, सबैको त्यही नै छ क्या। यहाँ कोही बस्छु भनेर आजकल हुन्छ नि त्यो ट्रेन्डै छैन कि लाइक अब म त अस्ट्रेलिया अप्लाई गरेर, म त आइएल्स गरेर मेरो यो छ भन्ने छ, परिस्थिति नै त्यही छ। कथाको हाम्रो चलचित्र पनि त्यही नै बुन्न खोजेको छ कथामा।
तपाईँहरूको नजरमा चाहिँ के दमदार चिज चाहिँ के होला फिल्ममा?
मलाई त सबै दमदार
म भन्देऊ न, म भन्देऊ न।
हो?
लाग्छ हजुर, सुरुदेखि अन्तिमसम्मै दमदार छ, त्यही भएर हेर्नै पर्ने। म चाहिँ भन्छु यो हेर्नै पर्ने मुभी हो झरीपछिको इन्द्रेणी। नामै यति सुन्दर छ होइन, हामीले जीवनमा भोगिरहेकै कुराहरू छ, सो हजुरहरूले क्लोजली हेर्न पाउनुहुन्छ, यथार्थ देख्नुहुन्छ, सो हेर्नै पर्ने मुभी छ।
विमोचनजीको नजरमा?
मेरो नजरमा चाहिँ मुभी एकदमै राम्रो छ, त्यो स्टोरी जुन छ त्यो युनिक छ। अनि त्यसपछि त्यो फिल्मको एउटा जर्नी छ क्या, जुन जर्नीमा मलाई लाग्छ अडियन्स कतै कुनै ठाउँमा गएर बोर हुन्छ जस्तो चाहिँ लागेन मलाई। अनि त्यो जर्नी सँगसँगै त्यो फिल्म कम्प्लिट हुँदा एउटा राम्रो सोसियल मेसेज छ क्या, त्यो सोसियल मेसेज त्यो फिल्म भएर त्यस्तो राम्रो जर्नी देखाएर त्यो एउटा सोसियल मेसेज दिनु र त्यो अहिलेको त्यो जुन अहिलेको कन्टेक्स्ट त्यो रिलेटेबल बनाउनु चाहिँ एकदमै कस्तो भन्ने अब एउटा रेयर अपर्च्युनिटी हो। त्यही भएर त्यो एकदमै राम्रो छ जस्तो लाग्छ कि मलाई फिल्म अहिले ठ्याक्कै।
हो, त्यही त, ट्रेलर पछि त यो सिनहरू पछि थपेको हो कि भन्ने खालको प्रतिक्रिया आएको छ, के हो खास गरेर तपाईँहरूलाई के लाग्छ? तपाईँहरू पनि हुनुहुन्थ्यो होइन?
हजुर, अब त्यसमा त हाम्रो मेकरलाई नै सोध्नुपर्छ, उहाँलाई त्यो सिन एड गर्दा अरू घटाउँदा केमा मिठास आउँछ त्यही नै गर्नुहुन्छ नि त।
हजुर।
अब हामीले भनेर नराख्नु त्यो गर्नु भन्नु त उहाँहरूले त्यस्तो कुरै हुँदैन, हामीले आफ्नो काम गर्ने हो।
डिरेक्टरको भिजन हो नि त, डिरेक्टर र राइटरको भिजन हो।
या एक्ज्याक्टली,
अब उहाँहरूले नै यसरी बनाउनु भएको छ, हामीले भन्दा पनि उहाँहरूलाई सोद्धाखेरि चाहिँ यो प्रश्नले चाहिँ राम्रो उत्तर पाउला।
या
त्यो फिल्म के अरे पहिल्यैदेखि बनिरहेको फिल्म हो। अनि झ्याप्प त्यो के भन्ने अब त्यो फिल्म हेर्दा थाहा हुन्छ त्यो पछि गएर झ्याप्प आन्दोलन भएपछि ल फिल्म बनाऊँ अब यो फिल्ममा चाहिँ ठ्याक्कै यो यस्तो यस्तो हाल्नुपर्छ भनेर बनाएको त त्यो देखिँदैन क्या, फिल्ममा हेरेर थाहा हुन्छ।
विमोचनजीको घरमा साथीभाइ सर्कलहरूले चाहिँ के भन्यो ट्रेलर हेरेपछि?
धेरै जसोलाई त थाहा नै थिएन, म यतिकै म सोसियल मिडिया पनि चलाउँथिनँ, एकदम एक्टिभ थिइनँ, कहाँ हरायो जस्तो लागेको थियो होला, अचानक ट्रेलर आएको थियो, अब सबैजना अचम्मै जनताले।
यस्तो भित्रभित्र यस्तो काम गरिरहेको रहेछ, हिरो भइरहेको रहेछ भित्रभित्र, अनि कहाँ हामीसँग बोल्छ भन्ने होला नि होइन।
जेसिकाजीको फ्यामिलीतिर मम्मीले के भन्नुभयो?
मैले त अहिले पनि सपोर्ट गर्नुहुन्छ, सपोर्ट गरिरहनु भएको नै थियो होइन, सो एकदम धेरै खुसी हुनुहुन्छ। मलाई झन् यति राम्रो फिल, यति प्राउड, मैले मामु बाबा अभियसली आफ्नो चाइल्ड बच्चालाई होइन, आफ्नो पेरेन्ट्सलाई खुसी बनाउनु जस्तो अब त्योभन्दा ठुलो कुरा के होला र, जसरी हुन्छ जे गरेर हुन्छ मलाई प्राउड बनाउनु पर्यो भन्ने हुन्छ नि त, त्यही नै सोचिन्छ नि त। त्यही भएर म त निरन्तर म त्यहीमै छु अहिले। हजुर, कसरी हुन्छ मलाई प्राउड बनाउनु छ।
हामी अन्तिममा छौँ, पौष 4 गते रिलिज हुँदैछ, दर्शकलाई के भन्न चाहनुहुन्छ जेसिकाजीबाट?
हजुरहरूले यो झरीपछिको इन्द्रेणी चाहिँ हेर्नु होला, हेर्नै पर्ने फिल्म छ। के भन्नु अरू त अब हजुरहरूले तिमी नै भन।
विमोचनजी।
मैले त्यही हो, अब मुभी एकदमै राम्रो छ, जे होस् मजा आउँछ त्यो मुभी हेर्न।
कस्तो नराम्रो नर्भस भयो, नर्भस होइन क्या, त्यो बोल्दा बोल्दै त्यो एनर्जी नै लो भयो क्या
मजा आउँछ होइन?
ए लो भन्दा नि अब फिल्म राम्रो छ भनेर त अब कतिचोटि भन्नु, अब हो फेरि अब फिल्म किन हेर्न जाने भन्दाखेरि राम्रो छ त्यही भएर हेर्न जाने नि भन्ने हो, के भन्ने भन्ने अब।
होइन। I feel that छैन, राम्रो छ, एक्ज्याक्टली त्यही।
तर हेर्नु नै भन्छु म चाहिँ होइन। अब नेपाली मुभीलाई माया गर्नुपर्छ होइन। अब अहिले होइन, अहिले रिसेन्टली पनि धेरै राम्रो मुभीहरू आइरहेको छ नि त, तर हलमै नगरेर नहेरिकन त कसरी थाहा हुन्छ र कुन राम्रो छ छैन भनेर होइन।
नेपाली मुभी भन्दा नि मुभी नै राम्रो छ क्या हाम्रो त।
अब त्यो एक दुईजनाले राम्रो छैन भनिदिन्छन् अनि ए राम्रो छैन रहेछ भनेर हिँडिदिन्छन् होइन, त्यो हेर्दैन नि त मान्छेले, कुरा सुन्ने बानी छ नि त हाम्रो नेपालीको।
तर जहाँसम्म लाग्छ
अनि
यस्तो हो के, यस्तो हो, हाम्रो चाहिँ नेपालमा मैले देखेको चाहिँ माउथ पब्लिसिटी बेसी चल्छ।
राम्रो छैन त कसैले भन्दैन होला हाम्रो फिल्ममा चाहिँ।
अब अस्ति हाम्रै दिपक काकुकै फिल्म परानामा 2 दिन पुरै झरी परिरहेको थियो, पानी परिरहेको थियो, अनि हलमा पनि मान्छेहरू हुनुहुन्थेन। जब सबैले भनौँ न दर्शकले हेरेपछि
इन्द्रेणी।
इन्द्रेणी लायो हो, त्यही नै हो। त्यही भएर I think जो जसले हेर्नुहुन्छ फिल्म, अब हामी त यो हाम्रो लागि त एउटा सन्तानै त हो, एउटा चलचित्र भनेको कलाकारलाई अब त्यो आफ्नो सन्तान जस्तो भए पनि मनपर्छ क्या।
या
तर हामीले चाहिँ अब हाम्रो पार्टबाट चाहिँ हामीले बेस्ट दिनु ट्राई गरेकै छ। अब बाँकी चाहिँ दर्शकवृन्दले भन्ने हो, हामीले भन्नुभन्दा पनि उहाँहरूले भनेर माउथ पब्लिसिटी गरेर राम्रो छ आइदिनुहोस् साथी भाइ सबैलाई भनेपछि चाहिँ बल्ल हामी एउटा दर्शक माझ पुग्न सक्छौँ। सो त्यही हो, पौष 4 गते।
त्यो भन्दा भन्दै पनि होइन, मलाई चाहिँ के लाग्छ भने राम्रो मुभी बनेको छ भने नि त्यो लाग्छ राम्रै जान्छ कि चल्छ कि, त्यो कसैले केही गर्नै पर्दैन कि, हुन्छ नि, त्यो जान्छ, राम्रो हुन्छ।
हो, यो एक लेभलको मेहनत चाहिँ यो फिल्ममा सबैले गरेछन्, धेरै मेहनतै गरेछन्, त्यही भएर त्यो मेहनत त्यो स्क्रिनमा नि देखिन्छ अनि त्यो मेहनत दर्शकहरूले नि चिनिदिनुहुन्छ होला, त्यही भएर
त्यही त।
पक्कै।
विश्वास छ फिल्म चाहिँ एकदमै राम्रो छ भनेर।
र त्यो 3 घन्टा चाहिँ वेस्ट जाँदैन कि। अब हजुर नै मुभी हेर्न जाँदाखेरि हजुरलाई के अब अल्छी लाग्यो, इन्टरटेनिङ भएन भने त के कहाँ आएको जस्तो हुन्छ नि, त्यस्तो चाहिँ छैन। हजुरले एकदमै 3 घन्टासम्म मजाले आनन्दले बसेर इन्जोय गर्नुहुन्छ।
सक्नुहुन्छ होइन।
3 घन्टा
ल यहाँहरूलाई धेरै धेरै शुभकामना, सफलता, फिल्मले बवाल गरोस्
हस् ल, thank you so much दाइ।
thank you.
होइन।
हजुर,
हस्,
टाइम
हस्, thank you.
फेरि हस्,
दिएर धेरै धेरै धन्यवाद।
thank you
धन्यवाद।
हस्, thank you.
so much.